बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा रहेका छविलाल जोशी अब धरौटीमा रिहा भएका छन्। छविलाल जोशी जो पूर्व डीआईजी पनि हुन्, रासोपा सभापति रवि लामिछानेसँगै सहकारीको रकम ठगी र सङ्गठित अपराध मुद्दामा थुनामा थिए। उच्च अदालत तुलसीपुर बुटवल इजलासले रविलाई धरौटीमा रिहा गर्न अनुमति दिएपछि छविको मुद्दा पनि जिल्ला अदालत रूपन्देहीमै पुनर्विचार गर्न पठाइएको थियो। शुक्रबार छविको पक्षबाट निवेदन दिइएको थियो र आइतबारको बहसपछि उनलाई रिहा गरियो। छविले एकमुष्ट 3 करोड रुपैयाँको बैंक जमानत बुझाएपछि रूपन्देही जिल्ला अदालतले उनलाई रिहा गरेको आदेश दियो। उक्त आदेशअनुसार छविलालले शनिबार बैंक ग्यारेन्टी बुझाएर रिहा भएका थिए। यसअघि जिल्ला अदालतले रविलाई बिगो रकम बुझाएर धरौटीमा रिहा गर्ने आदेश दिएको थियो, तर छविलाई भने थुनामै राख्न आदेश गरेको थियो। छविलालले उच्च अदालत बुटवल इजलासमा अपिल गरेका थिए, जहाँ अदालतले जिल्ला अदालतको आदेश सदर गर्दै उनलाई थुनामा पठाउने आदेश कायम राख्यो। सर्वोच्च अदालतले पनि आदेशलाई सदर गरेको थियो, तर पछि रवि र छविले बिगो बापत धरौटी राखेर रिहा गर्न निवेदन दिए। यसबार उच्च अदालतले जिल्ला अदालतको आदेश बदर गर्दै उनीहरूलाई थुनामुक्त गरेर मुद्दा लड्ने बाटो खोलिदिएको छ र छवि लाल र रवि लामिछाने अहिले थुना बाहिर रहेका छन्। अब उनीहरूको मुद्दामा के हुन्छ हामी फलो ब्याक गर्ने नै छौँ। हजुरहरूलाई यदि भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस्। धन्यवाद।